नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। आज एउटा चुड्किलाबाट सुरु गर्न मन लाग्यो। एउटा घरमा दुईजना मान्छेहरू एकअर्कालाई नराम्रोसँग गाली गरिरहेका रहेछन्, सत्तो सराप गरिरहेका रहेछन्। चर्को चर्को आवाज सुनिएपछि त्यो घरभित्र जब छिमेकीहरू गएर हेरे, एउटा अनौठो दृश्य देखेछन् उनीहरूले। दुईजना अल्छेहरू भुइँमा पल्टेका रहेछन्, दुवैका नाकमा माखा झिँगा बसेर भुन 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 भनभनाइरहेका रहेछन् र ती दुवैजना एकअर्कालाई किन गाली गरिरहेका रहेछन् भने उसले मेरो नाकको झिँगा धपाइदिएन, मेरो नाकको झिँगा किन नधपाइदिएको भनेर दुवैजना एकअर्कालाई गाली गरिरहेका रहेछन्, दुवैजनाको नाकमा झिँगा भन्किरहेका रहेछन्। साथी हो, हाँस्ने यही नै रहो। तपाईँको र मेरो पुस्ताको सबैभन्दा ठुलो दोष भनौँ कि नियति भनौँ कि रोग भनौँ कि यही नै हो। राजनीतिले देश सक्यो, खत्तम पारो, लुटे, देश खाए भन्न जानेका छौँ हामीले, सत्तो सराप गर्न जानेका छौँ, गाली गलोज गर्न जानेका छौँ। राजनीति फोहोर भयो भने सफा गर्न जाऊ न त भन्दा फोहोर भयो भन्ने चाहिँ सबैलाई थाहा छ, तर सफा गर्ने जाँगर, हिम्मत, त्यो डेरिङ, साहस कसैसँग छैन। हामीलाई फुर्सद पनि कहाँ छ र? कसैलाई आफ्नै परिवारको चिन्ता छ, कसैलाई डिबी र पिआरको चिन्ता छ, कोही आफ्नो करियरसँग डराएको छ, कसैले ठुला पार्टी वा नेताहरूको छत्र छायामा चाकरी गरेर पेट भराएको छ। आफ्नो आफ्नै समस्याहरूबाट, आफ्नै चिन्ताहरूबाट जेलिएका छौँ हामी। देशको चिन्ता गर्ने त फुर्सदै छैन हामीलाई, त्यो त कहिलेकाहीँ सामाजिक सञ्जालमा पोख्ने पो हो त। देश बाहिर गएकाहरूको त आफ्नो बाध्यता होला, तर देशभित्रै भएका तपाईँ हामीमध्ये धेरैको भोटर आइडीमा समेत नाम छैन। हामी त्यो प्रक्रियामै सहभागी भइरहेका छैनौँ जुन प्रक्रियाले तपाईँको र मेरो भविष्य निर्धारण गर्छ। अनि त्यो प्रक्रियामै हामी सहभागी भइरहेका छैनौँ भने हामीलाई ती राजनैतिक दलहरूको निन्दा गर्ने, तिनीहरूलाई गाली गर्ने, सत्तो सराप गर्ने अधिकार छ। सबैले राजनीति गर्नु पर्दैन, तर कमसेकम आफ्नो भविष्य छान्ने मतदान जस्तो काममा त हरेक नागरिक सहभागी हुनुपर्ने हो नि। एकजना युवाले यसपटक त्यो हिम्मत गर्नुभएको छ, केही युवाहरूले गर्नुभएको छ। गर्ने मध्येका एकजनालाई आज हामीले निम्त्याएका छौँ, जसले गाली र सत्तो सरापमा मात्रै समय खर्च नगरेर यसपटक काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। जो राजनैतिक पार्टीका शीर्षस्थ राजनैतिक पार्टीका उम्मेदवारहरू जत्तिकै चर्चामा हुनुहुन्छ यति बेला बालेन शाह, युवा उम्मेदवार बालेन शाहसँग काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिबारे, उहाँका योजना र भिजनहरूबारे आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेँ, आज हामीसँग काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेदवार बालेन शाह अतिथिको रूपमा हुनुहुन्छ। यसैगरी हामीसँग नेपालकै सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेजका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको बहसको उठान गर्नुभन्दा अघि बालेन शाहका सम्भावना र चुनौतीहरूको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
काठमाडौँमा बालेन शाहको चुनावी चर्चा, उनका प्रतिबद्धता र स्वतन्त्र उम्मेद्वारका चुनौती। स्थानीय तहको निर्वाचन मार्फत नागरिकले आफ्ना जनप्रतिनिधि छान्ने दिन आइपुग्न अब 2 साता पनि बाँकी छैन। नयाँ संविधान जारी भएपछि देशमा दोस्रो पटक स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गतेका लागि तय भएको हो। यति बेला देशकै ठूलो काठमाडौँ महानगरपालिकाको लागि उम्मेदवारी दिएका प्रमुख दलका उम्मेद्वार जत्तिकै चर्चामा छन् 31 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेन शाह। र्याप संगीत मार्फत युवाहरूमाझ पहिलेदेखि नै परिचित बालेन युवा पुस्ताकै माझ बढी चर्चामा छन्। पेसाले उनी स्ट्रक्चरल इन्जिनियर हुन्। काठमाडौँ नरदेवी स्थायी बासिन्दा बालेन काठमाडौँ महानगरबाट स्थानीय निर्वाचनमा उम्मेदवारी घोषणा गर्ने पहिलो व्यक्ति हुन्। उनले आफूलाई उम्मेद्वारका रूपमा उभ्याइरहँदा देशका प्रमुख दलहरूले समेत कसलाई उम्मेद्वार बनाउने टुङ्गो लगाउन सकेका थिएनन्। बालेनको बढ्दो चर्चा र उनले प्रमुख दलका प्रत्याशीहरूलाई टक्कर दिने देखिएपछि अहिले उनको उम्मेदवारीलाई लिएर केही विषयमा गहन बहस सुरु भएका छन्। यी बहसहरू विशेष गरी स्वतन्त्र रूपमा विजयी हुने नगर प्रमुखका चुनौतीहरू, उनले प्रस्तुत गरेका प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाप्रति भएका हुन्।
अहिले स्वतन्त्र उम्मेद्वारमा हुने सरकार सञ्चालनको अनभिज्ञता, कानुनी कठिनाईदेखि स्वतन्त्र युवाले सरकार सञ्चालनमा ल्याउने नवीनता, राजनीतिक दलहरूका नियोजित र कार्यकर्ताको स्वार्थका भारी बोक्नु नपर्ने फाइदा लगायतमा बहस केन्द्रित भइरहेका छन्। जस्तै 1, के उनले प्रस्तुत गरेका योजनाहरू वस्तुगत, व्यवहारिक, महानगरको साधन स्रोत र क्षेत्राधिकारले सम्पन्न गर्न सकिनेछन् वा उनका इच्छाहरू अर्थात् विश लिस्ट हुन् जुन कार्यान्वयनमा लैजान सम्भव छैन? 2, स्थानीय सरकार नगरसभाले पारित गरेका नीति नियम र ऐन अनुरूप नगर कार्यपालिकाले निर्णय गरेर चल्ने निकाय हो। नगर प्रमुखको तजविजी निर्णयमा महानगर चल्दैन। स्वतन्त्र उम्मेद्वार नगर प्रमुख पदमा विजयी भएको खण्डमा पनि कसरी आफ्नो योजना लागू गर्छ, यो बारेमा उनले प्रस्टाएका छैनन्। बालेन शाहको प्रतिबद्धता पत्र हेर्दा खासै अध्ययन गरेर व्यक्त गरेको भन्दा पुराना राजनीतिक दलकै आश्वासनका पुलिन्दा जस्तै देखिने गरेको आरोप पनि लाग्ने गरेको छ। धेरैजसो प्रतिबद्धताहरू ठोस काम नभई सबल, सुलभ, सुधार गरिनेछ भन्ने वाक्यांशले भरिएका छन्। केही प्रतिबद्धतामा उनी राज्यले के गर्ने, निजी क्षेत्रले के गर्ने भन्ने बारे प्रष्ट हुन नसकेको जस्तो देखिन्छ। जस्तै पठाओ, टुटल, सारथी जस्ता राइड सेयरिङ एप हुँदाहुँदै महानगरले आफ्नो ट्याक्सी एप किन बनाउने, डायग्नोस्टिक ल्याब किन बनाउने, निजी क्षेत्रकै यति धेरै ल्याब छन्। पेय पदार्थको ब्रान्डिङ स्थानीय सरकारले गर्ने कि यही क्षेत्रमा काम गरेका ठूला निजी संस्थालाई दिने, जनताको करको पैसाले लोकल रक्सीको प्रचार गर्ने कुरा समेत योजनामा अटाइएको छ। उनी छोटो समयमै फराकिलो चर्चा कमाउन सफल भएका छन्। उनको चर्चा राजधानीमा मात्र होइन, देशभर एक तहमा देखिन्छ। यद्यपि भोट दिएर निर्वाचित भने काठमाडौँ महानगरका मतदाताले गर्ने हो। त्यसैले उनीप्रति देखिएको चर्चा र सद्भाव राजनीतिक दलहरूमा मौलाउँदै गएको गैर राजनीतिक चरित्र, आफ्नालाई काखा भ्रष्ट मानसिकता, कमाउ धन्दामा संलग्न क्रियाकलापका कारणको असन्तुष्टि हो। बालेनको चर्चाले युवा पुस्ताले कसैको इसारामा होइन, जनताको पक्षमा वकालत गर्ने एक नेतृत्व खोजिरहेको संकेत पनि गर्दछ। तर त्यो भन्दैमा चर्चा र समर्थनले मात्रै नेतृत्वमा पुगिँदैन भन्ने दृष्टान्त रन्जु दर्शनाले चुनावमा भोगेको पराजय हो। यहाँ राजनीतिक दलले पनि बुझ्नै पर्ने कुरा के हो भने भागबण्डा, नाता सम्बन्ध, काखा र पाखाको राजनीतिको विकल्प जनताले खोजिरहेका छन्, जसको परिणाम दशकौं राजनीति गरेका दलका उम्मेद्वारको भन्दा एकाएक राजनीतिमा स्वतन्त्र रूपमा आएका उम्मेद्वारको चर्चा चुलिने अवस्था आएको हो। अनि बालेन जस्ता स्वतन्त्र उम्मेद्वारले पनि सामाजिक सञ्जालमा देखिएको समर्थन युवाले खोजिरहेको साँच्चै परिवर्तनकारी नेतृत्व बन्न स्पष्ट योजना र विकासको प्रष्ट आधार देखाउन सक्नुपर्छ।
रिपोर्टपछि हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। बालेन सर, यहाँलाई फेरि पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
सवाल जवाफ सुरु गर्नुभन्दा अगाडि वार्मअप पनि हुन जान्छ। तपाईँका धेरै विशेषताहरू छन्, तीमध्ये एउटा छवि तपाईँको ऱ्यापर बालेन शाहको हो नि त। त्यो छवि जगाउने गरी हाम्रा दर्शकहरूलाई दुई चार लाइन पस्किदिनुहोस् न चुनावी सवालमा भनेर अनुरोध गरेँ भने।
ठिक छ। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गीचङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हौ, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ, आकृतिको शालिगको नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एकपटक कारण बनी हेर उसको मुस्कानको हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौँ। Thank you.
वाह वाह वाह। र अब यसपछि निर्वाचनमा प्रश्न गर्ने पहिलो अधिकार जनता जनार्दनको हो। म पहिला सहभागी विद्यार्थीहरू कहाँ पुग्न चाहन्छु।
मेरो नाम आशिष खनाल, त्रिचन्द्र क्याम्पसदेखि। र मैले चाहिँ के भन्दा आफू सानैदेखि भोग्दै आएको सरकारी स्कुलमा पढ्दा चाहिँ हाम्रो एजुकेसन लेभल चाहिँ अझै एक्सट्रिम लेभल छैन क्या। जस्तो कोही प्राइभेटमा चाहिँ पैसातिर पढ्नेहरू राम्रोसँग पढिरहेछन्, म पनि प्राइभेट पढेर आएको, तर मैले त पाएँ होला, तर मेरै सरकारीबाट आएको त्रिचन्द्रमा भेट्ने साथीहरू त्यो लेभलको एजुकेसन पाएको छैनन्। अब तपाईँ काठमाडौँको मेयर भएपछि सरकारी विद्यालय र अब सरकारी क्याम्पसहरूको शिक्षालाई चाहिँ कसरी अगाडि बढाउने योजना छ? एउटा विद्यार्थीको नाताले म शिक्षाको क्वेसन सोध्न यहाँ उभिएँ।
जवाफ लिन्छु बालेन सर।
हजुर, यस्तो छ, काठमाडौँ महानगरपालिकामा रहेका 91-92वटा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि यो नम्बर चाहिँ धेरै नै छ, ठिक छ, तर कुनैमा 50जना विद्यार्थी, कुनैमा 500 छन्, होइन। यिनीहरूलाई पहिलो कुरा त कोलाबोरेटिभ प्रोसेसमा ल्याउन सकिन्छ, होइन। अर्को कुरा धेरैवटा पक्षहरूमध्ये हेर्दाखेरि स्कुल अट्र्याक्टिभ भएन भनेर पनि सरकारी स्कुल जाने चलन छैन भन्ने कुराको त्यहाँनिरको वातावरणको सरसफाइ, त्यहाँनिरको टोइलेटको वातावरण होइन, अनि ती भनेको इन्फ्रास्ट्रक्चरल कुरा भए। प्लस के छ भन्दाखेरि शिक्षकहरूले विद्यार्थीलाई किताब मात्रै पढाउने भन्दा पनि साँच्चीकै ज्ञान दिने चलन चाहिँ हाम्रोमा छैन। हामीले विद्यार्थीलाई होमवर्क मात्रै दिएर असाइनमेन्ट मात्रै गराएर मात्रै भन्दा पनि त्यो इन्टरेक्टिभ एउटा प्रोसेस हुनुपर्छ। हामीले भन्छौँ नि हामीले विद्यार्थीले बुझ्दै बुझेन कुरा भनेर, कहिलेकाहीँ चाहिँ त्यो शिक्षकले पनि बुझाउन नसकेको हुनसक्छ। त्यसको लागि हाम्रो शिक्षकहरूलाई चाहिँ उत्कृष्ट विद्यानीति कहाँ छ त्यहाँको ट्रेनिङ दिने र त्यो ट्रेनिङ एकचोटि मात्रै दिएर रोक्ने पनि होइन, त्यो 6-6 महिनामा दिन सकिन्छ कि एक एक वर्षमा दिन सकिन्छ कि, किनभने हरेक जेनेरेसन पार गर्दै गर्दाखेरि त्यो सिलेबस एउटै हुन्छ, त्यो सिलेबसमा पनि चेन्जेस ल्याउनुपर्छ र पढाउने तरिका पनि फरक हुनसक्छ होइन। त्यो कुराको लागि चाहिँ ट्रेन गर्नुपर्छ। प्लस हप्ताको एक दिन चाहिँ हाम्रो सिलेबसभन्दा बाहिरका स्किल ट्रेनिङ पनि गराउने हाम्रो चाहिँ योजना छ। त्यो स्किल ट्रेनिङ भयो भने चाहिँ तपाईँको डिग्रीको आधारमा तपाईँले जब पाउनु भएन, तपाईँले 1 वर्ष 2 वर्ष इन्टरभ्यू दिँदै गर्दाखेरि पाउनु भएन भने तपाईँको स्किलको आधारमा केही आय आर्जन गर्ने एउटा मौका होस् र मान्छेहरूसँग सधैँ एउटा सेकेन्ड अप्सन अथवा थर्ड अप्सन होस् भन्ने नीतिमा चाहिँ हाम्रो शिक्षा नीतिलाई त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले शिक्षाको कुरा गरिरहँदा नि तपाईँ आफ्नो मेयर पदको यदि तपाईँले जित्नुभयो भने त्यो मेयर पदको अधिकार क्षेत्रमा त स्पष्ट हुनुहुन्छ, किनभने तपाईँले के लेख्नु भएको छ आफ्नो घोषणापत्रमा भने यो नेवा आर्किटेक्चरलको प्रवर्धन गर्नका लागि चाहिँ आर्किटेक्चरल इन्जिनियरिङको पाठ्यक्रममा यसलाई जोडिनेछ भन्नुभएको छ होइन यो?
हजुर हजुर हजुर, त्यो जोडिने छ। यस्तो छ जस्तै
अनि यो मेयरले गर्न सक्ने काम हो सर, तपाईँ शिक्षा मन्त्री मात्र लड्दै हुनुहुन्न त।
होइन, यस्तो 1 देखि 8 सम्मको हामीले सिलेबस चाहिँ डिरेक्टली बनाउन सक्छौँ, तर त्यो ब्याचलर डिग्रिजमा मास्टर्स डिग्रीमा चाहिँ त्यसको लागि सहकार्य गर्न सकिन्छ। त्यसको उदाहरण भक्तपुर नगरपालिकामै देख्न सकिन्छ। त्यो नगरपालिकाकै आग्रहमा त्यहाँको ब्याचलर डिग्रीमा भनौँ मास्टर्स डिग्रीमा इन्जिनियरिङ र आर्किटेक्चरमा चाहिँ त्यहाँको प्राचीन जुन नेवा शैलीका घरहरू छन् त्यसलाई चाहिँ कोर्समा इन्क्लुड गराउनु भएको छ उहाँहरूले र त्यसको प्र्याक्टिस पनि एकदमै राम्रो भएको देखिन्छ।
अर्को प्रश्न लिन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम डोलराज अर्याल, हाल त्रिचन्द्र कलेजमा पढ्दैछु। मेरो क्वेसन यस प्रकारको रहेको छ कि बालेनजीले आफूले आफूलाई मेयरको लागि आफूलाई योग्य र अन्य उम्मेद्वारबाट डिफ्रेन्सिएट गर्दै अगाडि सार्ने तर्कमा भन्नुहुन्छ कि स्ट्रक्चरल इन्जिनियरिङ नै सभ्यता हो र 75% काम स्ट्रक्चरल इन्जिनियरिङको छ भनेर बालेनजीले नबुझाउनु भएको हो या मैले सभ्यताको प्रतिनिधित्व के सिर्फ भौतिक वर्णनले मात्रै गर्छ? तपाईँ आफैले लेख्नुभएको घोषणापत्रको 28 सेक्टर्सलाई क्रिटिकल्ली एनालाइज गर्दा त भौतिक संरचना भन्दा त अन्य अवयवहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ नि। यहाँ त विरोधाभास देखियो नि। It seems to be ironic sir. यो त भकुन्डो जस्तो देखियो नि, बाहिर टिलिक्क मिलिक्क, भित्र केही छैन सिवाय हावा।
हुन्छ, तपाईँसँग जवाफ लिन्छु बालेन सर।
हजुर, यस्तो छ, त्यसमा हामीले के भन्यौँ भन्दाखेरि सभ्यता भनेर के बुझियो भन्दाखेरि सिभिल इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङ ओभरअल सभ्यता हो र काठमाडौँ महानगरपालिकाको अहिले भइरहेको बजेटिङ भिजन एजेन्डाज हेर्नुभयो भने त्यहाँनिर 70% भन्दा माथि चाहिँ सिभिल इन्जिनियरिङ टर्मिनोलोजीहरू छन्। अनि हामीले यसमा किन जोड दियौँ भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको बजेटको चाहिँ 35% मात्रै युज भएको छ विगत 5 वर्षमा होइन। भनेको सिभिल इन्जिनियर त्यहाँ पुग्यो, त्यो ब्याकग्राउन्डबाट पुगेर जस्तै सिभिल इन्जिनियरिङमा के के पर्छ त, वेस्ट इन्जिनियरिङ पर्छ, ट्राफिक इन्जिनियरिङ पर्छ होइन, इन्फ्रास्ट्रक्चर पर्छ, हस्पिटल बनाउने, स्कुल बनाउने, त्योहरूको ओभरअल म्यानेजमेन्ट गर्ने, पोलिसी मेकिङ। भन्नुको अर्थ एउटा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट त्यो पोस्टमा पुग्यो भने एकदमै फेलियर कन्डिसनमा पनि 70% चाहिँ बजेट युज गर्न सक्छ भन्ने बुझाइ हो त्यसको। धन्यवाद।
तपाईँले कतिपय ठाउँमा कस्तो तर्क दिनुहुन्छ भने यो मेयर हुनु भनेको त एउटा कम्पनीको सिइओ हुनु जस्तै हो नि, यसको राजनीतिसँग सम्बन्ध छैन भन्नुहुन्छ।
हजुर
तर कम्पनीको सिइओले पनि त प्रभावकारी रूपमा काम गर्नका लागि त्यहाँ कम्पनीका सेयर होल्डरहरू, कम्पनीको बोर्ड अफ डाइरेक्टर्स त उसको पक्षमा हुनु पर्यो नि त, कोअपरेट गर्नु पर्यो नि सिइओलाई, नत्र सिइओ मात्रै भएर त के काम हुन्छ र?
हजुर,
त्यस्तै तपाईँ निर्दलीय स्वतन्त्र उम्मेदवारको रूपमा लड्दै हुनुहुन्छ, यहाँ तपाईँका जो वडाध्यक्षहरू हुनेवाला छन्, जो नगरसभामा हुनेछन्, जो नगर कार्यपालिकामा हुनेछन्, उनीहरू त कुनै न कुनै आस्थाबाट आएका हुन्छन्। अनि उनीहरूले तपाईँलाई कोअपरेट नगरेको अवस्थामा त तपाईँले मेयर जितेर पनि के पाउँछ र काठमाडौँले?
यस्तो हुन्छ, कार्यपालिकाको बैठकमा जति वडाध्यक्षहरू बस्नुहुन्छ होइन, सदस्यहरू बस्नुहुन्छ, उहाँहरूको यो मेयर उपमेयर बस्दाखेरिको मिटिङहरूलाई चाहिँ हामीले लाइभ टेलिकास्ट अथवा ट्रान्सपेरेन्ट भिजुअली देखाउन सक्यौँ भने सबै साधारण नगरवासी जसले चाहिँ आफ्नो जनप्रतिनिधिलाई भोट दिएको हुन्छ उहाँहरूले देख्न पाउनुहुन्छ को को चाहिँ मिटिङमा साँच्चीकै बस्नुहुन्छ, को कोले समर्थन
त्यही लाइभ टेलिकास्ट गर्ने पनि त निर्णय त नगरसभाले अनुमोदन गर्नु पर्ला नि त। फेरि राजाले जस्तो ठाडो आदेश दिने जमाना त होइन यो।
होइन, त्यो होइन, लाइभ टेलिकास्ट गर्ने निर्णय उहाँहरूले नमान्दाखेरि त्यो पनि त जस्तै सांसद र वडाध्यक्षमा फरक हुन्छ हामीले भनिरहेको हुन्छौँ। सांसद चाहिँ एउटा गाउँबाट जितिसकेपछि राजधानीमा आएर बस्छ, ऊ चुनाव भन्दा अगाडि 5 वर्ष कहिले पनि फर्किन्न। तर वडाध्यक्ष त सधैँ आफ्नै वार्डमा काम गर्ने, कार्यालयमा काम गर्ने, त्यही नगरवासीहरूसँग सधैँ कनेक्ट हुँदाखेरि त्यो एजेन्डा भिजन चाहिँ प्रवाह भएको छ कि छैन भन्ने कुराको त एउटा मेकानिजम हामीले पनि बनाएको छौँ। र त्यो चाहिँ ट्रान्सप्यारेन्ट, जति ट्रान्सप्यारेन्ट राखियो, जति चाहिँ त्यसलाई पारदर्शी गरियो, त्यति नै चाहिँ उहाँहरूले चाहिँ यो विरोध गर्ने, बिना लजिक चाहिँ विरोध गर्न पाइएन। लजिक राखेर यो बजेट चाहिँ भएन, यति पैसा चाहिँ यसलाई छुट्याउनु हुँदैन भन्ने लजिक हुनु चाहिँ राम्रो कुरा हो, तर बिना लजिक चाहिँ त्यहाँ कसैले विरोध गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो।
तपाईँको सुन्दा त मिठो सुनिन्छ कि, तर यो कति व्यवहारिक छ त? आफ्नो पार्टीबाट पालिएका पोसिएका कार्यकर्ताहरू ठेकेदार हुने देश हो यो। तिनैले विकास परियोजनाहरू सञ्चालन गर्ने अनि हरेक ठेकेदारको पछाडि, हरेक व्यापारीको पछाडि, हरेक बिचौलियाको पछाडि राजनैतिक दलको लबिङ हुने समाज हो यो। यो समाजमा तपाईँले भनेको यो कुरा कति व्यवहारिक होला सर?
होइन, व्यवहारिक हेर्नै सकिन्छ। ललितपुर महानगरपालिकामा अहिले जो मेयर हुनुहुन्छ उहाँ अल्पमतमा हुनुहुन्छ, उहाँको पूर्ण मत पुग्दैन, तैपनि उहाँले कम्पेरेटिभली काठमाडौँभन्दा धेरै राम्रो काम गर्नुभएको छ। भक्तपुरमा हेर्न सकिन्छ राम्रो काम भएको, तर भक्तपुरमा त पुरै उहाँहरूको पुग्छ होइन। यसरी नै हामीले 18-20 वटा नगरपालिकाहरूको अध्ययन गर्दाखेरि कुनै सक्सेसफुल नगरपालिका थिए, कसैले काम गर्न नसकेको, तर यो कार्यपालिकाबाट विरोध हुने नआउने भन्ने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो मेयर आफै भ्रष्टाचारी भयो, मेयर चाहिँ कमिसनको खेलमा लाग्यो, अघि हजुरले भन्नुभयो जस्तै आफ्नै पार्टीका ठेकदारहरूसँग मिलेमतो गरेर त्यो पैसा खाने बाटोमा लाग्यो भने चाहिँ बल्ल वडाध्यक्षहरूले सपोर्ट नगर्ने अथवा कसैले 100 रुपियाँ खाएको छ भने मलाई पनि 10 रुपियाँ देऊ भन्ने स्थिति चाहिँ त्यस्तो केसमा आउँदो रहेछ। तर मेयर साँच्चीकै भिजनरी, एउटा आफ्नो राम्रो एजेन्डा भिजन बोकेर आएको र त्यो असल छ, भ्रष्टाचारी छैन भन्दाखेरि चाहिँ काम हुँदो रहेछ भन्ने हाम्रो चाहिँ बुझाइ भयो।
यही भिजनको कुरा गरिरहँदा नि तपाईँका एकजना प्रतिद्वन्द्वी उम्मेदवारले यही प्लेटफर्ममा के भन्नुभयो भने ती राष्ट्रिय स्तरका ऱ्यापर बुद्धि भएको भए त पार्टी बनाएर हिँड्नुपर्ने, निर्दलीय लड्ने त यो राजावादी जस्तो चरित्र भयो भनेर उहाँले भन्नुभयो। हो, साँच्चीकै तपाईँलाई पनि सोकल्ड राजावादीहरूलाई जस्तै दलीय व्यवस्थामा विश्वास छैन? राजनीतिक दल असफल भएका हुन् यो देशमा?
होइन, राजनीतिक दल कुन लेभलमा हुनुपर्छ भन्ने कुरा हामीले छुट्टै गरेका छौँ। स्थानीय निकाय, स्थानीय सरकार, स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ भनेर चाहिँ हामीले अहिले 4-5 महिनादेखि एडभोकेसी गरिरहेछौँ। त्यही आधारमा एउटा देशभरि वेब फैलिएर चाहिँ स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ। किन भन्दाखेरि पोलिटिकल पार्टीमा आबद्ध भयो एउटा मेयर भनेपछि उसले आफ्नो पार्टीको मान्छे, आफ्नो पार्टीको कर्मचारीले नराम्रो काम गर्दा पनि कारवाही गर्न सक्दैन, अनि अर्को पार्टीले काम गर्दाखेरि राम्रो काम गर्दा पनि विरोध हुने। यो स्वतन्त्र व्यक्ति त्यहाँ नपुगेसम्म यो सिन्डिकेटलाई ब्रेक हुँदैन। उसले चाहिँ उसको जिम्मेवारी, उसको उत्तरदायित्व चाहिँ को प्रति हुन्छ, पार्टीप्रति हुन्छ कि नगरवासीप्रति हुन्छ भन्ने कुरालाई चाहिँ स्पष्ट धारणामा ल्याउनको लागि चाहिँ स्वतन्त्र व्यक्ति त्यहाँ पुग्नुपर्छ भन्ने बुझाइ हो हाम्रो।
तर तपाईँ स्वतन्त्र उठे पनि तपाईँको घोषणापत्र त उही बोतल फेरियो रक्सी पुरानो भने जस्तो, पुराना राजनीतिक दलहरूबाटै सापट लिएको जस्तो, अपरिपक्व जस्तो देखिन्छ नि भन्यो भने तपाईँको जवाफ के हुन्छ?
होइन, हाम्रोमा धेरै फरक कुराहरू पनि छन्। जस्तै उदाहरणको रूपमा हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेका छौँ, भौतिक पूर्वाधार एम्बुलेन्स, जो चाहिँ कल सेन्टरबाट सञ्चालित हुन्छ, जसलाई चाहिँ हाम्रो बाटो खाल्टो भयो, ढल फुट्यो, केही समस्या पर्यो, पर्ने खण्डमा चाहिँ फोन गरेर बोलाउन सकिन्छ। हामीले पानीको समस्या सुल्झाउनलाई चाहिँ मेलम्ची आउनुभन्दा अगाडि नै अरू अरू पहल गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा काठमाडौँ उपत्यकामा बर्सिने 3% पानी चाहिँ हामीले होल्ड गर्न सक्यौँ भने हाम्रो ग्राउन्ड वाटरहरू रिचार्ज गर्न सकिन्छ, हाम्रो इनारको लेभलहरू बढाउन सकिन्छ, होइन, बोरिङको लेभल बढाउन सकिन्छ, साथसाथै खोलाको लेभल पनि बढ्छ र सुक्खा याममा पनि त्यहाँनिर केही जम्दैन, बगेर जान्छ। यस्तो कुराहरू चाहिँ हामीले धेरैवटा कुरा राखेका छौँ जुन चाहिँ हामीले कुनै पोलिटिकल पार्टीबाट सापट चाहिँ लिएका छैनौँ। त्यहाँ फरक कुराहरू पनि छन्, कतिपय कुराहरू सिमिलर पनि छन्। अझ म यतिसम्म भन्छु कि हाम्रो घोषणापत्र अरू पार्टीका घोषणापत्र सबैभन्दा राम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको अहिले भएको घोषणापत्र जुन छ यो वर्ष हामीले यो गर्छौँ, त्यो सर्वोत्कृष्ट छ। त्यो 300-400 पेजको काठमाडौँको भिजन एजेन्डा कसैले पढाइ हुँदैन। मैले त अस्ति जिस्केर यति पनि भनेको थिएँ कि हाम्रो घोषणापत्रमा काठमाडौँको अहिले भएको बजेटिङ कपी पेस्ट गरिदियौँ भने कसैलाई थाहा पनि हुँदैन यो काठमाडौँमा भएको अलरेडी योजना हो। तर योजना सबै राम्रै हुन्छन्, त्यसलाई काम कसरी गर्ने, काम गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। जस्तै उदाहरणमा हामीले कलेज पढिराख्दाखेरि सबैले एउटै सिलेबस पढ्छौँ नि, कसैले फरक सिलेबस त पढ्ने होइन, तर कोही फर्स्ट हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल हुन्छ नि त। त्यो हाम्रो भिजन एजेन्डा सिमिलर पनि हुनसक्ला, तर काम गर्ने क्षमता कोमा छ भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको घोषणापत्रमा कतिपय प्रवर्धन गरिनेछ, सहकार्य गरिनेछ, सुलभ बनाइनेछ, यो जताबाट पनि उम्किन मिल्ने खालका शब्दावली किन राखिएको?
होइन, प्रवर्धन गरिनेछ भन्ने कुरा त्यहाँ कल्चरमा छ। जस्तै कल्चरल कुराहरूमा कहिलेकाहीँ हामीले भनौँ न विगतका दिनहरूमा जात्राहरू गर्दाखेरि बजेट काटिदिने होइन, गुठीहरूमा पनि सरकारी व्यक्तिहरू हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो चिजहरूलाई चाहिँ बरु कल्चर एउटा आफै समुदायमा बसेको चिजलाई चाहिँ सरकारले बरु सब्सिडी दिएर त्यसलाई अझै प्रमोट गरेर, जस्तै पार्टीहरूले आन्दोलन गर्दाखेरि देशव्यापी बन्द हुन्छ, त्यो त्यसरी आन्दोलनको रूपमा बन्द गर्नुभन्दा त बरु जात्राहरूको बेलामा एक दिन दुई दिन बन्द गरेर बसन्तपुरमा मात्रै नभएर बालुवाटारबाट पनि जात्रा निस्कियोस् होइन, बानेश्वरबाट पनि जात्रा निस्कियोस्, ओभरअल काठमाडौँ नै जात्रामय भयो भने त त्यसले टुरिज्म एकदमै बढाउँछ होइन, हाम्रोमा टुरिस्टहरू एकदमै धेरै आउँछन्। अनि होटेल र लजमा टुरिस्ट बढी भएर हाम्रो घरको एउटा गेस्ट रुममा पेइङ गेस्टको रूपमा पनि राख्न सक्छौँ, जसले आय आर्जन बढ्छ। भन्नुको अर्थ के हो भन्दाखेरि हामीले कल्चर जोगाउने, हामीले सम्पदा हाम्रो सभ्यता जोगायौँ भने हाम्रो आय आर्जनमा पनि वृद्धि हुन्छ भन्ने कुरा चाहिँ मान्छेमा नजोडेसम्म चाहिँ सबैजनाले मिलेर जोगाउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा हो।
तर कङ्क्रिट रूपमा नलेखिसकेपछि यस्तो प्रकारका शब्दावलीहरू पहल गरिनेछ, सहकार्य गरिनेछ, प्रवर्धन गरिनेछ, यो त कसैले देख्ने होइन।
होइन, सहकार्य पनि छ। त्यो सहकार्य कस्तोमा छ भन्दाखेरि खोला नालालाई बागमतीलाई के गर्ने भन्दाखेरि अधिकार सम्पन्न बागमती सभ्यता भन्ने छुट्टै निकाय हो, त्यो चाहिँ प्रधानमन्त्रीबाट पनि डिरेक्टेड हुँदैन। भनेपछि त्यो निकायसँग त सहकार्य गर्ने हो नि त, त्यसलाई अर्डर दिन सकिँदैन, त्यसको छुट्टै बजेटिङ गर्न सकिँदैन। तर त्यो काठमाडौँ महानगरपालिकाभित्रै पर्ने भएको हुँदाखेरि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई के गरिदियौँ भने सहज हुन्छ, त्यो एरियालाई ब्युटिफाई गर्न, त्यहाँनिर सिवरेज ट्रिटमेन्ट प्लान्टहरू ल्याउन होइन, त्यो चिजको लागि व्यवस्थापन गर्न के सहकार्य गर्न सकिन्छ, त्यसमा चाहिँ सहकार्य नै गर्ने हो। त्यहाँनिर डिरेक्ट हामीले बजेट छुट्याउने अथवा अर्डर गर्ने चाहिँ त्यसमा चाहिँ महानगरले सक्दैन।
तपाईँका केही एजेन्डाहरू असाध्यै लोकप्रियतावादी पनि देखिन्छन्। तपाईँले महानगरको ट्याक्सी एप सुरु गरिनेछ भन्नुभएको छ, जबकि टुटल, पठाओ जस्ता एपहरू क्रियाशील छँदैछन् निजी क्षेत्रबाट। यिनलाई अब गरी खान नदिने हो तपाईँ मेयर हुनुभयो भने?
होइन, निजी क्षेत्रबाट पनि छन्। यहाँनिर चाहिँ ओपन कम्पिटिसन हुनुपर्छ। जस्तै ट्याक्सी नै चढ्दाखेरि कहिलेकाहीँ भाडा धेरै भएको जस्तो लाग्ने, कहिलेकाहीँ होइन ढिलो भएको जस्तो लाग्ने, भनेपछि यहाँ भइरहेका अहिले महानगरमा भइरहेका ट्याक्सीहरूलाई चाहिँ एउटा एपमा सञ्चालित गरेर त्यहाँ जिपिएस सिस्टम भयो भने त हाम्रो ट्याक्सी कहाँ आइपुग्यो?
त्यो त अलरेडी छ नि, जिपिएस सिस्टम सहितका एप चलिरहेकै छन् नि।
ट्याक्सीहरूमा छैन, ट्याक्सीहरूको पनि हो।
ट्याक्सीहरू पनि पठाओमा दर्ता भएर, टुटलमा दर्ता भएर चलिरहेकै छन् सर।
कतिपय दर्ता छन्, कतिपय छैनन्। त्यसलाई चाहिँ महानगरले नै त्यसलाई कोलाबोरेटिभ प्रोसेसमा ल्यायो भने एउटा चाहिँ भनौँ न यो कम्पिटिसनमा पनि हेल्दी कम्पिटिसन हुनुपर्छ नि। यहाँनिर एकजनाले मात्रै धेरै पाउने, अर्कोले कम पाउने, अथवा अर्कोले भोलिका दिनमा अर्कोले मात्रै धेरै पाउने, अर्कोले कम पाउनेलाई चाहिँ हेल्दी कम्पिटिसनमा लानुपर्छ। यस्तो चिज चाहिँ सबैले गरी खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
महानगरले व्यवसाय गर्ने हो कि नियमन गर्ने हो?
नियमन पनि गर्ने हो, व्यवसाय पनि गर्ने
महानगरले बिजनेस पनि गर्ने, प्रतिस्पर्धा पनि गर्ने व्यवसायमा निजी क्षेत्रसँग।
हो, बिजनेस गर्नु पर्छ होइन। बिजनेस जस्तै उदाहरण दिन्छु म हजुरलाई होइन, बिजनेस कस्तो चिजमा गर्न सकिन्छ भन्दाखेरि काठमाडौँ नजिक छेउछाउका जिल्लाहरूमा जहाँ खाली खेतीयोग्य जग्गाहरू छन् अथवा अन्य जग्गाहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाले लिजमा लिएर त्यहाँनिर युवाहरूलाई ट्रेन गरेर प्लस सिड पनि पठाएर कोल्ड स्टोर बनाएर त्यहाँ उत्पादन गराएर यहाँ उपत्यकाभित्र बस्ने नगरवासीहरूलाई चाहिँ स्वच्छ भनौँ न पेस्टिसाइड मुक्त तरकारीहरू खुवाउन सकिन्छ। त्यसलाई चाहिँ एउटा व्यवसायकै रूपमा लिन सकियो भने चाहिँ महानगरलाई प्रफिट पनि हुन्छ। यहाँका नगरवासीले एउटा भनौँ न अहिले हामीले खानेकुराहरूमा धेरै क्यान्सरस कुराहरू हुन्छन्, त्योबाट पनि बच्न सकिन्छ, हेल्दी इन्भाइरोमेन्ट पनि हुन्छ, प्लस विदेश जाने युवाहरूको लागि एउटा रोजगारी पनि हुन्छ। उहाँहरूको ब्याचलर डिग्री होस्, मास्टर्स डिग्री होस् अथवा एसएलसी एसई पनि नहुँदा पनि बराबर किसिमको ट्रेनिङ दिएर खेतीको लागि ट्रेनिङ गरियो भने बाहिर कमाउने भन्दा बढी कमाउन सकिन्छ। यसको चाहिँ हामीले प्र्याक्टिकल उदाहरणहरू पनि अस्ति बिर्तामोड झापा जाँदा पनि केस स्टडीहरू गरेका थियौँ, त्यहाँ राम्रो कमाइ हुन सक्दो रहेछ भन्ने कुरा हाम्रो बुझाइ हो।
महानगरको बजेटबाट सहरभित्रैका अनेकौं समस्याहरू समाधान नभइरहेको, नगर्न सकिरहेको परिप्रेक्ष्यमा यो पत्याउन सकिन्छ? महानगरले चाहिँ तपाईँ मेयर हुनुभयो भने भाडामा लिएला, अब तरकारी खेती गराउला, कृषिमा ट्रेन्ड गर्ला भनेर?
त्यो 35% मात्रै बजेट युज भएको छ, अनि यसको लागि त 1% पनि बजेट लाग्दैन भनेपछि यो एकदमै अपत्यारिदो कुरा नहुनुपर्ने जस्तो लाग्छ मलाई।
तपाईँको
हामीसँग रिसोर्स सबै छ, हामीसँग पैसा पनि छ। हामीले अझ उठाएको त्यो कर भनेको 35% मात्रै उठेको, त्यो कर पनि सबै उठाउने हो भने बजेट नै तपाईँको भनौँ न 40 प्लस 45 अर्बसम्म पुग्न सक्छ वार्षिक। त्यो भनेको हामीसँग भएको रिसोर्सलाई चाहिँ युटिलाइज गर्न सकेका छैनौँ। जस्तै कर पनि किन उठ्दैन भन्दाखेरि कर तिरे बापत हामीले केही पाएको छैनौँ भन्ने अनुभव हुन्छ नि त। तर कर तिरे बापत हामीले सानो कुरा भनौँ हेल्थ इन्सुरेन्स मात्रै पाउने हो भने त वार्षिक रूपमा त्यो डिजिटल पेमेन्ट भयो भने त ल अब बेला आएछ म चाहिँ आफ्नो प्रिमियम भर्छु भनेर हिसाबले त तिर्थ्यो होला नि त। त्यसको बापत उसले हेल्थको सुविधा पाउने, हस्पिटलमा सुविधा पाउने, अरू अरू चिज सुविधा पायो भने त मान्छेले मजाले त्यो कर तिर्न सक्थ्यो। त्यही भएर कर तिर्नलाई आकर्षित पनि गर्न सक्नुपर्छ महानगरले जस्तो लाग्छ मलाई।
हो त्यही कर तिरेकै रकमबाट, जनताको करबाट उठेकै रकमबाट लोकल रक्सीको समेत ब्रान्डिङ गर्ने हो तपाईँ मेयर हुनुभयो भने?
यस्तो हो, लोकल रक्सी चाहिँ नभनौँ, त्यसलाई चाहिँ शब्द प्रयोग गर्दाखेरि ऐला र छ्याङ भन्ने छ।
ए हजुर,
हामीले चाहिँ के भन्छौँ भन्दाखेरि त्यो लोकल प्रोडक्ट पहिलाको डाटा हेरियो भने विश्वकै टप 10 क्वालिटीका रक्सीहरूमा चाहिँ यहाँ काठमाडौँमा अथवा भनौँ न उपत्यकामा भएका ऐलाहरूलाई पर्छ भनेपछि त्यसको ब्रान्डिङ किन नगर्ने? अहिले रेस्टुरेन्टहरूमा, यही एरियाको रेस्टुरेन्टहरूमा जाँदाखेरि छ्याङ भनेर एउटा कोरियन हो कि चाइनिज क्यानमा बोतल पाइन्छ। भन्नुको अर्थ हामीसँग भएको चिजलाई चाहिँ हामीले ब्रान्डिङ नगरेर विदेशबाट इम्पोर्ट गरिरहेको छौँ। यस्तो चिजलाई चाहिँ इम्पोर्ट रोकेर चाहिँ हामीले आफ्नै चिजलाई चाहिँ ब्रान्डिङ गर्न सक्नुपर्छ भन्ने बुझाइ।
लोकल रक्सीको ब्रान्डिङसँग आपत्ति होइन, तर त्यो ब्रान्डिङ गर्न त कुनै निजी क्षेत्रले गर्नुपर्ने हो नि, कुनै कम्पनीले गर्नुपर्ने हो नि, महानगरले राज्यले गर्ने हो र?
होइन, महानगरले लाइसेन्स प्रदान गर्न सक्छ, त्यसको क्वालिटीको एउटा मापदण्ड बनाउन सक्छ। जस्तै त्यो त सरकार लेभलबाटै हुनु पऱ्यो नि, सबैले बनाउने तरिका फरक होला, सबैको कुनै भनौँ न त्यो क्वालिटी पनि फरक हुनसक्छ। तर प्रायः काठमाडौँ महानगरको भित्री हाम्रो हेरिटेज एरियाहरूमा बन्ने रक्सीको क्वालिटी चाहिँ एउटै छ। त्यसको एउटा मापदण्ड बनाएर उहाँहरूलाई लाइसेन्स दिएर त्यो चिजलाई चाहिँ सरकारको लेभलबाट सहकार्य गर्यो भने त्यो महानगरले कमाउने होइन कि उहाँहरूले पनि एउटा रोजगारीको एउटा भनौँ लिगली एकदमै लिगल रूपमा रोजगारीको एउटा वातावरण सिर्जना भयो भने उहाँहरूले अरू व्यवसाय गर्नुभन्दा आफूले जानेकै, आफूले अहिलेसम्म सानोदेखि गरिरहेकै व्यवसाय गरेर उहाँले जीविकोपार्जन गर्न पाउनुभयो भने त त्यो त खुसीको कुरा हो नि त।
यो चुनाव प्रचारको क्रममा अन्तर्वार्ता दिइरहँदा तपाईँले 90,835 भोट मेरो कन्फर्म भनिरहनु भएको छ।
हजुर हजुर हजुर
10वटा सुन्तोलासँग तुलना पनि गर्नुभयो त्यसलाई।
हजुर, अर्कै टिभीमा
तपाईँले भनेका ती 10वटा सुन्तोलाको ठाउँमा 4-5वटा मात्रै फेला परे भने,
होइन, यस्तो छ, जस्तै हामीले
किनभने झोला त खुलेको छैन।
भोटर कतिजना छन् भन्दाखेरि चाहिँ त्यहाँनिर 3,00,200 चान्चुन छ, किनभने त्यहाँनिर कतिपय चाहिँ विदेशिनु भएको छ, कतिपय चाहिँ बिति पनि सक्नु भएको छ, त्यसमा चाहिँ कन्फ्युजन छ। तर यहाँ भइरहेका भोटरहरू जति छन्, जसलाई चाहिँ हामीले सर्वे गर्दाखेरि सबै 32वटै वार्डमा 150वटै बुथमा हामीले सर्वे गर्दाखेरि जति डाटा चाहिँ हामीलाई आयो त्यो डाटाको हिसाब गर्दाखेरि ल लास्टमा क्यालकुलेट गरेर जुन नम्बर आउँछ त्यो नम्बर हो त्यो 9,835, के अरे 90,835, सरी।
तपाईँ 90,835, तपाईँ यदि यो निर्वाचनमा असफल हुनुभयो अथवा तपाईँ हार्नुभयो अथवा तपाईँले भनेको जति भोट आएन तपाईँलाई कुनै पनि कारणले तपाईँ असफल हुनुभयो भने के बुझ्ने?
हजुर,
के यो नेपालमा चाहिँ वैकल्पिक राजनीतिको अथवा स्वतन्त्र उम्मेदवारहरूको सम्भावना रहेनछ भनेर यसरी बुझे हुन्छ?
होइन, त्यसरी बुझ्न पर्दैन, किनभने त्यो लास्टको चुनाव भनेको टेक्निकल कुरा हो, त्यो बाइनेरी कुरा हो, कि 1 हुन्छ कि 0 हुन्छ, त्यहाँ बिचमा केही पनि हुँदैन, त्यो रिजल्टको कुरा भयो। अनि बाँकी हामीले यो 4 महिनादेखि गर्दै आएको कुरा एउटा डिरेक्ट कुरा, अर्को 2.5 वर्ष गरिरहेको इन्डिरेक्ट कुरा र 5 वर्षमा हामीले गरेको अभ्यास एउटा अध्ययनको प्रतिफल हो यो। यसले गर्दाखेरि देशव्यापी रूपमा एउटा चाहिँ चेतना आएको छ। घर परिवारमा सानो बालबालिकाले पनि बुवाआमासँग मेयर भने के हो, मन्त्री भने के हो, सांसद भने के हो, चुनाव भने के हो, खास मतपत्र किन बनाइन्छ, यो चिया खाँदै उहाँहरूले यो कुराकानी गर्दाखेरि एउटा माहौल चाहिँ के बनेको छ भन्दाखेरि इलेक्सनको बारेमा, यो पोलिटिक्सको बारेमा चाहिँ सबैले बुझ्न जरुरी हुन्छ। नानी बाबु अस्ति हामी घर दैलो जाँदाखेरि प्रायः चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मलाई त नानी बाबुहरूले यो बालेनको भिडियो हेर्नु एकचोटि कस्तो लाग्छ भनेर सबैले देखाउनु भएको रहेछ। अनि यतिसम्म पनि त्यो बाल हट भन्छ नि, त्यो ढिपी गर्ने, तपाईँहरूले बालेन दाईलाई भोट दिनुभयो भने त म घर छोडिदिन्छु त्यतिसम्म पनि भन्नुहुँदो रहेछ होइन।
अनि त्यो बच्चाले भोट हाल्ने हो त?
उहाँहरू त्यो बच्चाले भोट हाल्ने होइन, तर उहाँहरूले आफ्नो बुवा आमालाई, आफ्नो दाजुभाइलाई होइन, आफ्नो दिदीबहिनीलाई चाहिँ कन्भिन्स गरिराख्नु भएको रहेछ भोट हाल्नलाई भन्दा पनि त्यति सानो बच्चाले चाहिँ भोट हाल्नु पर्दैन, पहिला एकचोटि उहाँको भिडियो त हेर्नु, त्यो पछाडि तपाईँलाई भोट हाल्न मन लाग्छ कि लाग्दैन भनेर त्यति एउटा चाहिँ उहाँहरूमा कन्सियसनेस आएको छ। त्यो कुराहरूले चाहिँ खुसी लाग्छ। त्यो आफैमा एउटा पनि जित भन्दा पनि खुसीको कुरा चाहिँ त्यहाँनिर पनि छ। चुनाव भनेको त पछिको टेक्निकल कुरा मात्रै हो।
हाम्रो यो बहस सुनिरहँदाखेरि हाम्रा सहभागीहरूको मनमा केही जिज्ञासा उठेका हुन सक्छन्। अबको क्रममा म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ निशान थापा हो। म त्रिचन्द्र कलेजबाट है। मैले चाहिँ आज यस्तो कुरा राख्न लागिरहेको छु जुन चाहिँ सबैले भोगिरहेछ तर कसैले त्यसलाई चाहिँ ध्यान दिएको छैन कि। जस्तै हाम्रो राजाहरूको पालामा चाहिँ के भएको थियो भने जति पनि गाडीहरू भेहिकलहरू थियो त्यसलाई चाहिँ के भने लग्जरियस गुडमा राखेर 200% भ्याट लिएको थियो, हो कि? तर अहिलेको जेनेरेसनमा आउँदाखेरि, अहिलेको टाइम पिरियडमा आउँदाखेरि जति पनि भेहिकलहरू छ त्यो सबै नेसेसरी गुडमा गइसकेको छ नि त, अति आवश्यकमा गइसकेको छ। त्यही पनि त्यसलाई अब 200%नै भ्याट लिँदाखेरि राम्रो होला कि अब तपाईँले आएर केही चेन्ज गर्नुहुन्छ कि त्यसलाई?
होइन, यस्तो अब यसमा बोल्न त मन थियो, तर अघि उहाँले भन्नुभयो जस्तै तपाईँलाई थाहा छ कि छैन काठमाडौँ महानगरपालिका अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन।
महानगरको अधिकार क्षेत्रभित्र पर्दैन यो कुरा। हजुर,
हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि एटलिस्ट यो चिज हाम्रो क्षेत्रमा पर्दैन, तर हामीले काठमाडौँ महानगरमै भएको चाहिँ लोकल भेहिकलहरूलाई चाहिँ 100% इलेक्ट्रिकल बनाउन सकिन्छ र प्राइभेट निकायलाई पनि भनौँ न, लोकल पब्लिकलाई पनि इलेक्ट्रिक भेहिकल चढ्नु, त्यसले गर्दाखेरि जुन पैसाको मार त्यहाँनिर करमा मात्रै नभएर इलेक्ट्रिक भेहिकल अलिकति कर कम पनि छ, प्लस अनि पेट्रोलको भाउ बढिरहेको हुन्छ, डिजेलको भाउ बढिरहेको हुन्छ, तर हामीसँग इलेक्ट्रिक कार हाम्रो भनौँ न किचनमा पनि इन्डक्सन कुकरहरू, इलेक्ट्रिक सामग्रीहरू भयो भने, किनभने हाम्रो मेन स्ट्रेङ्थ भनेकै इलेक्ट्रिसिटी हो नि त, त्यो भयो भने हामीलाई सायद पेट्रोलको भाउ जति भए पनि फरक पर्दैन थियो कि, त्यो रूपमा चाहिँ महानगरको लेभलमा लान सकिन्छ। र हजुरले भन्नुभएको कुरालाई चाहिँ पछि हामी अरू अरू चुनाव आउँदैछन्, मङ्सिरमा चुनाव हुन्छ, 5 वर्षपछि चुनाव हुन्छ, त्यो सेन्ट्रल लेभलमा पुगिसकेपछि त्यो कुराहरूलाई चाहिँ पछि चेन्ज गर्दै जाउँला।
नमस्ते, म सम्भव कपुर, म बीएससी प्रथम वर्षमा अध्ययनरत छात्र। मेरो चाहिँ धेरै ठुलो होइन, एकदम सानो मिठो कुरा रहेछ जसको समस्या अहिले पनि हामी सबैले फेस गरि नै रहेको छौँ, भनेको एजुकेसन रिलेटेड प्रब्लम रहेछ, जुन भनेको एउटा नेल्सन मण्डेलाले भनेको भनाइ कथन हो होइन, education is the most powerful world that can change, make or create, make or destroy the world होइन। त्यही भनेको कुरा अनुसार होइन, हामी अरू कुरा कतै नजाउँ भनेर एजुकेसन शिक्षामा जाउँ भने त्रिचन्द्र भनेको सबभन्दा पुरानो कलेज होइन। पढाइको सिलसिला भनेको त्रिचन्द्र कलेजबाट नै सुरु भएको छ। बट यहाँ अहिले त्रिचन्द्र कलेजको हालत हेऱ्यो भने हेर्दाखेरि कसैले भन्न सक्दैन त्रिचन्द्र कलेज सबभन्दा अगाडि खोलेको कलेज अहिले पनि हेर्दाखेरि उसको अवस्था भनेको यही रहेछ भने यसभन्दा पनि कति पार्टी आए, कति बने, कति मेयर गए, कति गए होइन, त्यहाँबाट बाढी पनि कतिको गाडी पनि कुद्ने गर्छ होइन। त्यो कलेज कसैले के भएछ, के चेन्जेस लाग्छ, के छ, छैन नि। पहिला पनि जे थियो अहिले पनि त्यही रहेछ।
त्रिचन्द्र कलेज एउटा उदाहरण मात्रै हो, अधिकांश शैक्षिक संस्थाहरूको हालत त यस्तै छ नि बालेन सर।
होइन, त्रिचन्द्र कलेजलाई त मैले शिक्षण संस्था भन्दा पनि हाम्रो एउटा सम्पदाको रूपमा लिन्छु होइन, किनभने त्यो आफैमा पनि एउटा हाम्रो इतिहास बोकेको ठाउँ हो। त्यसको लागि चाहिँ अब डिरेक्टली त महानगरपालिकाले डिरेक्ट चाहिँ त्यसमा नहोला, तर इन्डिरेक्ट रूपमा धेरै पहलहरू गर्न सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो भनौँ न एउटा चिनारी, हाम्रो एउटा पहिचान, जस्तै अघि पनि उहाँले कुरा सुरु गर्दाखेरि नै त्रिचन्द्र कलेज भनेको चाहिँ हाम्रो भनौँ न एउटा शिक्षण संस्था सबभन्दा पुरानोहरूमध्येको एकमा पर्ने भएको हुनाले यसको लागि चाहिँ अहिलेको लागि पहल गर्न सकिन्छ मात्रै भन्न सक्छु म।
यो काठमाडौँमा जुन यति विघ्न ट्राफिक जामको समस्या छ नि, जुन अन्य ठाउँहरूको तुलनामा, अन्य धरान, विराटनगर, अन्य सहरहरूसँग तुलना गर्ने हो भने झन्डै 10 गुणा जति बढी समय खर्च हुन्छ काठमाडौँमा यात्रा गर्दा।
हजुर, हजुर,
यसलाई व्यवस्थापन गर्नका लागि तपाईँका योजनाहरू के छन्?
यसको व्यवस्थापनका लागि दुई तिनवटा कुरा छ।
यसबाट कसरी मुक्ति दिलाउनुहुन्छ हामीलाई?
जस्तै सानो कुरा गर्दाखेरि वान वे बाटोहरू धेरै बनाउन सकिन्छ होइन, जुन चाहिँ हामीले यसो सरसर्ती हेर्दाखेरि ओहो यो ठाउँमा चाहिँ वान वे भएर यताबाट घुमेर आउने भएको भए, उदाहरणको रूपमा हाम्रो कोरिडोरमा भएको ब्रिजेसहरू छ नि, पुलहरू, त्यो पुलहरू कति नजिक नजिक राखेका छन्, दुइटै टु वे हुन्छ। यहाँनिर के अरे हाम्रो विष्णुमती खोलामा भएकोमा चाहिँ वान वे बनाएको रहेछ। त्यस्तो चिजहरू धेरै बाटोहरूमा पनि गर्न सकिन्छ, सहरको बिचमा पनि गर्न सकिन्छ, एउटा कुरा। अर्को कुरा भनेको कार्यालयको प्रकृति हेरेर त्यसको टाइम सेड्युलिङ गर्न सकिन्छ। जस्तै स्कुलहरू 8 बजे भित्रै खोलिसक्नुपर्ने भयो भने 8 बजे पछाडि स्कुल बसहरू देखिँदैन थियो होला होइन, सुन पसल होइन, लुगा पसलहरू 12 बजेदेखि खोल्नलाई उहाँहरूलाई भन्न सकिन्छ। आइएनजिओ एनजिओहरू 1 बजेदेखि अथवा आइटीका अफिसहरू अनि बेलुका बरु 7 बजे 8 बजे 9 बजेसम्म लान सकिन्छ। त्यसको लागि चाहिँ ट्राफिकलाई चाहिँ सेग्रिगेट भयो एउटा कुरा। अर्को उहाँहरूले चाहिँ सेक्युरिटी होइन भन्ने बित्तिकै मान्छन् भन्दाखेरि के होइन मान्छन् भन्दा पनि उहाँहरूको चाहिँ प्रश्न के हुन्छ भन्दाखेरि त्यसमा सेक्युरिटी प्रब्लम होला, हामीले बेलुका हिँड्दाखेरि हाम्रो गाह्रो होला।
अनि तपाईँले भन्ने बित्तिकै मान्छन् त, यो त उर्दीको समय त होइन।
त्यसको लागि चाहिँ प्रारम्भिक चरणमा चाहिँ हामीले 10,000वटा सीसीटीभी जडान गर्ने काठमाडौँ महानगरभरि र हाम्रो नगर प्रहरीहरूको नम्बर अहिले जति हुनुपर्ने त्यति पुगेको पनि छैन, उहाँहरूलाई त्यो लेभलको ट्रेनिङ पनि दिएको छैन, सेक्युरिटीको ट्रेनिङ। जुन चाहिँ उदाहरण हेर्ने हो भने ललितपुरमा हेर्न सकिन्छ। ललितपुरमा हासेतुजीले गर्नुभएको जस्तो गरेर नगर प्रहरीलाई सञ्चालन गरियो भने यहाँ सेक्योर वातावरण बनाउन सकिन्छ। बाहिर सीसीटीभी पनि राख्न सकिन्छ, लोकल ट्रान्सपोर्टहरूमा पनि कम्पलसरीली सीसीटीभी राख्यो भने त्यहाँनिर ह्यारेसमेन्टहरू रोक्न सकिन्छ होइन। किनभने मान्छेलाई कसैले हेरिरहेको छ भनेपछि क्राइम रेट एकदमै कम हुन्छ अनि एउटा सेक्योर वातावरण पनि सृजना हुन्छ। अनि यसलाई बिस्तारै ढकेल्दै जाँदाखेरि भोलिका दिनमा काठमाडौँ भनेको आफैमा पर्यटकीय सहर भएको हुनाले 24 घन्टै खोलिनुपर्छ र बरु हप्तामा चाहिँ 2 दिन कार्यालयहरू बिदा गरियो भने 2 दिनमा चाहिँ मान्छेले भनिन्छ नि अब बेलुकासम्म आयो भने कतिखेर फ्यामिलीलाई भेट्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो 2 दिन चाहिँ मान्छेले पुरै फ्यामिली टाइम होइन, एउटा रमाइलो गर्ने टाइम, किनभने आफै काठमाडौँ आफैमा एउटा रमाइलो गर्ने ठाउँ हो होइन, किनभने मान्छेहरू यहाँ खुसी भएर बस्न चाहन्छन्। त्यो 2 दिन चाहिँ पुरै फ्यामिली साथीभाइलाई टाइम दिएर बाँकी 5 दिन चाहिँ मान्छेले एकदमै प्रपरली आफ्नो अफिस टाइम चाहिँ पूर्ण रूपले काम गरोस्। अनि यसरी ट्राफिक म्यानेज पनि हुन्छ। यसका लागि इलेक्ट्रिकल बसेसहरूमा चाहिँ के भन्छौँ भन्दाखेरि अहिले भएका प्राइभेट जुन कम्पनीजहरू छन् कालो प्लेटहरू, उहाँलाई चाहिँ कम्प्लिटली विस्थापित गर्नु हुँदैन। उहाँहरूलाई चाहिँ कोलाबोरेटिभ प्रोसेसमा आएर एउटा छाता सङ्गठनमा अहिले भइरहेको कालो प्लेटहरूले पनि आफ्नो गाडी बेचेर इलेक्ट्रिक बस इन्भेस्ट गर्न सक्नुहुन्छ। काठमाडौँ महानगरले पनि गर्छ अनि अरू कम्पनीजहरूलाई पनि कोलाबोरेटिभ प्रोसेसमा ल्यायो भने एउटै छाता सङ्गठन भयो भने एउटै कार्डले चाहिँ जुनसुकै बस चढ्न सकिन्छ र त्यो कार्डलाई महिनाभरि रिचार्ज गरेर जुनसुकै रुटमा पनि जान सकिन्छ। यसले कम्पिटिसन रोकिन्छ, कम्पिटिसन रोक्यो भने जाम पनि रोकिन्छ। एउटै बसले चाहिँ सबभन्दा धेरै यात्रु चाहिँ मेरोमै राख्छु भनेर कुरेर बसिराख्ने सिस्टमको पनि एउटा भनौँ यसले बन्द गर्छ। त्यसले गर्दाखेरि गाडी रोकेर हुने जाम पनि रोकिन्छ, प्लस एउटा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ हामी हिँड्न पाउँछौँ जस्तो लाग्छ मलाई।
तपाईँका यी कुराहरू सुन्दाखेरि भइहाल्छ, आजसम्म नभएको कुरा भइहाल्छ, चमत्कारै हुन्छ, कायापलट हुन्छ भन्ने जस्तो लाग्छ। यसलाई तपाईँको इमान्दार आत्मविश्वास भन्ने कि मतदाता लोभ्याउने चेष्टा भन्ने कि तपाईँको अपरिपक्वता र भ्रम भन्ने?
होइन, भ्रम भन्नु मिल्दैन, किन भन्दाखेरि म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, म आफै स्ट्रक्चरल इन्जिनियर हो। मैले कुरा गर्दाखेरि इम्पोसिबल कुरा गर्नै मिल्दैन, किनभने मलाई इन्जिनियरिङ काउन्सिलले नै कारवाही गर्न मिल्छ मैले यस्तो नहुने कुरा गरेँ भने।
हजुर, तपाईँलाई एउटा दृष्टान्त दिउँ।
हजुर,
यातायात व्यवस्था विभागका महानिर्देशकसँग मैले अन्तर्वार्ता गरेको थिएँ र उहाँले टिप्परहरूलाई कम्तीमा तौलिने वेट मेसिन राखौँ न भन्दा वेट मेसिनमा तौलिने बेलामा पनि उहाँहरूको सङ्गठन अगाडि आयो। यसरी तपाईँलाई पाइला पाइलामा हरेक काम गर्दा यहाँ सङ्घ सङ्गठनहरू अगाडि सर्छन्, राजनैतिक दलका युनियनहरू अगाडि सर्छन्, कुनै पनि काम तपाईँको समयमा हुन पाउँदैन। यो अवस्थामा तपाईँका यी कुराहरू स्वर कल्पना जस्ता लाग्छन् के?
होइन, त्यही भएर त मैले भनेको अहिले भइरहेका कालो प्लेट सबै विस्थापित गरेर चाहिँ सरकारले मात्रै ट्रान्सपोर्ट गर्यो भने चाहिँ तपाईँको उहाँहरू सङ्घ संस्थाहरू आइलाग्ने, राजनीतिक पार्टीको आइलाग्ने चाहिँ त्यो हो। तर सबैजना कोलाबोरेटिभ प्रोसेसमा जाउँ, कसैको कसैको भइरहेको व्यापारलाई चाहिँ बन्द गर्नु हुँदैन भन्ने प्रोसेसमा आजसम्म नआएको र त्यो एजेन्डामा कसैको पनि थिएन, त्यही भएर त्यो काम नभएको जस्तो लाग्छ मलाई।
अर्को प्रश्न लिन्छु यति बेला,
नमस्ते, मेरो नाम चाहिँ दिनेश साउद, म चाहिँ त्रिचन्द्रबाट। सर, मेरो प्रश्न तपाईँलाई के छ भने तपाईँले सबै कुराहरू टेक्नोलोजीमा भन्नुभयो, तर अब जस्तै हेर्दाखेरि यो राजनीतिकले चाहिँ राजनीति अब मतलब पोलिटिक्स यो चुनाव आउँदाखेरि हाम्रै स्कुलमा पनि 15-20 दिन चाहिँ छुट्टी हुने भइरहेछ, त्यसले चाहिँ हाम्रो शिक्षामा असर परिरहेछ। अनि तपाईँले चाहिँ यसमा चाहिँ जस्तै टेक्नोलोजीमा यसलाई पनि त टेक्नोलोजीमा केही चेन्ज गर्न तपाईँले पहल चाल्नुहुन्छ कि हुन्न कि भन्न खोजेँ।
विद्यालयहरूमा राजनीतिकरण कसरी रोक्नुहुन्छ भन्ने प्रश्न।
होइन, विद्यालयहरूमा राजनीतिकरण रोक्न सकिन्छ, त्यसमा कडाइ रूपले लाग्नुपर्छ। काठमाडौँ महानगरपालिका पनि लाग्नुपर्छ, निर्वाचन आयोग पनि लाग्नुपर्छ। विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमा चाहिँ मौन बसिरहेको अवस्था हुन्छ। त्यो मौन किन बसिन्छ भन्दाखेरि त्यो एक लेभलमा पुगिसकेको मान्छेले त्यसमा कारवाही गर्न सक्दैन। उदाहरणको रूपमा हामीसँग भएको अहिले 18वटा यहाँभित्र भएको नगरपालिकाको मेयरहरू यसमा किन लाग्दैनन्, यस्तो चिजलाई रोक्नमा किन लाग्दैनन् भन्दाखेरि उहाँहरू आफै कुनै न कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ। त्यो पोस्टमा चाहिँ स्वतन्त्र व्यक्ति नगएसम्म यस्तो चिजलाई रोक्नै सक्दैन, किनभने आफै त्यो राजनीतिक पार्टीमा आबद्ध भइसकेपछि कुनै पनि भनौँ न ओपन स्पेसमा अथवा त्यस्तै शिक्षण संस्थाहरूमा राजनीतिको एउटा भनौँ न गोष्ठी सम्मेलन गर्न उसले रोक लाउन सक्दैन, किनभने त्यो आफै एउटा पार्टीमा आबद्ध भएको हिसाबले। त्यही भएर स्थानीय सरकारमा चाहिँ सबै स्वतन्त्रहरू आयो भने यस्तो चिजलाई सजिलै रोक्न सकिन्छ।
जस्तो राजनीतिक दलको अथवा राजनीतिक आस्थाको कुरा गर्दा हाम्रो भोटिङ पनि डिएनए सिस्टममा चलेको छ। मेरा हजुरबुवाले, मेरा बुवाले फलानालाई भोट हाले, त्यसकारण मैले पनि हाल्नुपर्छ भन्ने हाम्रो परम्परा छ। यो सदियौँदेखि त होइन, वर्षौँदेखि बसेको यो परम्परालाई चिर्न तपाईँमा कुन त्यस्तो अभूतपूर्व विशेषता छ र?
होइन, हाम्रो विशेषता भन्दा पनि अघि पनि हामीले जोड्यौँ, हाम्रो यो पहिला चाहिँ बुवा आमाले चाहिँ छोराछोरीलाई यसमा भोट हाल्नुपर्छ है भन्ने चलन थियो। यसपालि चाहिँ छोराछोरीले चाहिँ बुवा आमालाई कन्भिन्स गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँहरूले पनि के बुझ्नु भएको छ भन्दाखेरि बुवा आमाले चाहिँ हाम्रो समय त अब सकिसक्यो, यसै बाँचियो उसै बाँचियो, यसरी नै चल्यो हाम्रो। छोराछोरीले चाहिँ कम्तीमा चाहिँ एउटा स्वच्छ वातावरण, एउटा खुसी रहेर बस्ने वातावरणमा, एउटा स्वच्छ नगरमा चाहिँ बस्ने वातावरण हुनुपर्छ। म आज दिउँसो चाहिँ मैले चुनाव दिएर आइसकेपछि भोलिका दिनमा त्यहाँ रिजल्ट आउँदाखेरि मेरो पार्टी खुसी होला, म खुसी हुम्ला, तर छोराछोरी चाहिँ दुखी हुनु भएन भन्ने हिसाबले चाहिँ यसपालिको एउटा कन्सेप्ट गएको छ। त्यही भएर हामी आशावादी छौँ यसमा।
अर्को प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम मोहन बस्नेत, त्रिचन्द्र मल्टिपल क्याम्पसबाट फर्स्ट इयरमा पढ्छु म। भर्खरै हजुरले के भन्नुभयो भन्दाखेरि जुन बजेट आउँछ नि महानगरपालिकामा 19-20 अर्ब, त्यसको चाहिँ जम्मा 30% मात्रै युटिलाइज हुन्छ भन्नुभयो। तपाईँ आइसकेपछि 100% बजेट युटिलाइज हुन्छ भनेर चाहिँ कसरी विश्वास गर्न सक्छौँ हामी?
यस्तो बजेटिङ भएको हुन्छ, उहाँहरूले चाहिँ सुरुमा वर्षको सुरुमा बजेटिङ छुट्याउनुहुन्छ, तर बजेट छुट्याइसकेपछि त्यसको लागि इम्प्लिमेन्टेसन फेजमा जानुभन्दा अगाडि नै उहाँहरू अरू अरू कुरामा बिजी हुनुहुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टेन्डरिङ प्रोसेसभन्दा अगाडि नै जुन डिपिआरकै प्रोसेसमा चाहिँ आफ्नो पार्टीको चिनजान भएको, आफ्नो पार्टीलाई फन्ड गर्ने बिजनेसम्यानहरू, ठेकदारहरूको लागि काम गरिएको हुन्छ र त्यो काम गर्दाखेरि आफूले चिनेको ठेकदारलाई दिएपछि उनीहरूले त फाइदा खान खोज्छन् नि त, फाइदा खान खोज्छन्। अनि त्यो एउटा कुनै पनि कन्स्ट्रक्सन प्रोजेक्ट अथवा कुनै इम्प्लिमेन्टेसन प्रोजेक्टमा चाहिँ भ्रष्टाचार भयो भने त्यहाँनिर क्वालिटी कन्ट्रोल गर्न सकिँदैन। अब इन्जिनियरहरूले चेक गर्दाखेरि त्यहाँनिर क्वालिटी पुगेको छैन, यसलाई बजेट पुरै किन निकाल्ने होइन, अनि माथिबाट पोलिटिकल पार्टीको प्रेसर आउँछ, होइन त्यो हाम्रो मान्छे हो त्यसको लागि चाहिँ ओके गरिदे, यता मेयरले पनि ओके गरिदे भन्छ, उसलाई इन्जिनियरले गर्न सक्दैन। यो प्रोसेस यति लम्बिँदै लम्बिँदै यति लामो हुँदै जान्छ कि नयाँ नयाँ कामहरू हुन पाउँदैन, त्यहाँनिर अख्तियार लागिरहेको हुन्छ, त्यहाँनिर कामै भएको हुँदैन। अनि पोलिटिकल पार्टीबाट आएका नेताहरू चाहिँ अब आफ्नो आफ्नो पार्टीको मान्छेको व्रतबन्धमा पनि गइदिनु पर्यो, बिहेमा पनि गइदिनु पर्यो, उहाँहरूको विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुँदाहुँदै उहाँहरूले चाहिँ साँच्चीकै काम गर्ने फुर्सद नै पाउनुहुन्न। त्यही भएर यो सबै बन्धनबाट चाहिँ मुक्त भएको व्यक्ति चाहिँ त्यो पोजिसनमा जानुपर्छ।
अनि हजुरले यो चेन चाहिँ कसरी ब्रेक गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न चाहिँ।
होइन, चेन ब्रेक कसरी हुन्छ भन्दाखेरि जुन डिपिआरको प्रोसेसमा पोलिटिकल पार्टीलाई पर्ने सिस्टम छ नि, त्यो डिरेक्टली मेयरसँग कनेक्टेड कुरा हो। त्यो मेयरले नचाहेसम्म त्यो कहिले पनि हुँदैन। मेयरले चाहिँ त्यसलाई ठ्याक्कै ब्रेक गर्यो भने त्यो एकै दिनमा ब्रेक हुने चिज हो।
अर्को प्रश्न लिन्छु।
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। म मनिषा अर्याल, त्रिचन्द्र मल्टिपल क्याम्पसबाट। मलाई लाग्छ कि हजुरले बोल्न त यति सजिलो बोलिदिनु भयो, त्यति नै सजिलो छ र काम गर्नलाई? हजुरले काठमाडौँवासी सबैको एक्सपेक्टेसन यति धेरै हाई गराइदिनु भयो कि यदि भविष्य चाहिँ कसले देखेको छ र? यदि जित्नु भएन भने के हुन्छ? सबैको हजुरसँगै रिलेटेड छन् कि सबै?
होइन यस्तो होइन यस्तो छ।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न, यसरी नै देखाउँछु।
जुन प्रकारका दाबीहरू, जुन प्रकारका बाचाहरू तपाईँले गर्नुभएको छ, जुन कन्फिडेन्स देखाउनु भएको छ नि, म जित्छु जित्छु कन्फर्म हो 90,835 या या भनेर, यो आत्मविश्वास चाहिँ कसरी पुष्टि गर्नुहुन्छ पराजित हुनुभयो भने?
होइन यस्तो जस्तै काम गर्न गाह्रो हुन्छ भन्नुभयो नि, तपाईँलाई अहिले मैले हाम्रो प्लानिङमा अझ के के छ भने त झन् अहिले यति सिम्पल कुरा त पत्याउन गाह्रो छ।
हजुर,
हाम्रो प्लानिङ एजेन्डामा भएको कुरा अझ त्यो एआईका कुराहरू, मसिन लर्निङका कुराहरू, हाई लेभलका टेक्नोलोजी जुन हामीले इम्प्लिमेन्ट गर्ने भनेको छौँ त्यो भन्यो भने त त्यो त झन् यहाँबाट उडेर जान्छ होइन। त्यही भएर हामीले सकिने कुरा सिम्पल कुरा मात्रै राखेका छौँ, जुन चाहिँ मेरो लागि एकदमै इजी काम हो। जस्तै हामीले पहाडहरू चढेर जानुपर्छ काम गर्नलाई, 65वटा जिल्ला पुगेको छु म, कस्तो कस्तो ठाउँमा के के गरियो होइन, त्यो आधारमा त यो 49 स्क्वायर किलोमिटर काठमाडौँ महानगरपालिका त यति सजिलो ठाउँ हो नि मेरो लागि काम गर्न भन्ने कुरा म बयान पनि गर्न सक्दिनँ क्या। त्यो भिजन एजेन्डामा भएको धेरैवटा कुरा छन् जुन चाहिँ हामीले गर्छौँ तर त्यहाँ भनेका छैनौँ, किनभने मान्छेलाई पत्याउनै गाह्रो हुन्छ क्या। त्यही भएर त्यसलाई चाहिँ आशावादी भएर बस्नुहोस्, विश्वास गर्नुहोस्, किनभने हामीले अहिले गर्न सकिने भनेको विश्वास र आशा मात्रै हो। अहिलेको लागि चाहिँ पोजिटिभ भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा अन्तिम प्रश्न,
अनि मेरो अर्को प्रश्न चाहिँ नि, मैले हजुरकै स्वास्थ्यमा समस्या देखेँ। अनि म किर्तिपुरदेखि रत्नपार्कसम्म आउँदाखेरि पनि कालीमाटी र कुलेश्वरको त्यो चोक चोकमा फोहोरको थुप्रोहरू यति धेरै छन् कि मान्छेहरूले मास्क लगाएर समेत हिँड्न गाह्रो भइरहेको छ। त्यसको हेल्थ त वेल्थ होइन र? हेल्थ is wealth हो नि।
हो, त्यही आफ्नै हेल्थ ठिक गर्नलाई त मेयर बन्न खोजेको म।
अनि यसको लागि हजुरको के योजना छ त्यो पनि भनिदिनु।
होइन यस्तो योजना छ, जस्तै इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्यौँ नि, जुन चाहिँ धुलोको लागि फुटेको ठाउँहरू, हाम्रो बिग्रेका कुराहरूको लागि भयो। फोहोरको लागि चाहिँ काठमाडौँ महानगरपालिकाबाट दैनिक चाहिँ 600 मेट्रिक टन फोहोर निस्किन्छ। त्यहाँमध्ये चाहिँ 70% चाहिँ अर्ग्यानिक हो, जसलाई चाहिँ तुरुन्तै मलको रूपमा कन्भर्ट गरेर छिमेकी जिल्लाहरूमा चाहिँ दिन सकिन्छ, त्यहाँबाट उत्पादन भएको तरकारी लिन सकिन्छ। त्यो भनेको आफूलाई फोहोरलाई कन्भर्ट पनि गर्न सकियो, फाइदा पनि भयो। बाँकी भनेको प्लास्टिकजन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर ब्ल्याक टपिङ गर्न सकिन्छ, सिसाजन्यलाई रिसाइकल गर्न सकिन्छ। यो एकदमै ठुलो टेक्नोलोजी पनि होइन, किनभने कान्तिपुर भन्ने सिरियल मदन कृष्ण श्रेष्ठ हरिवंशज्यूको चाहिँ उहाँको त्यो सिरियलमै देखाइसकेको कुरा हो 25 वर्ष अगाडि, भनेको त्यही बेला थियो त्यो टेक्नोलोजी, त्यसको लागि मोनिटरिङ नपुगे मात्रै हो।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
तपाईँको गाडीको सिसा कस्तो हुन्छ बालेनजी?
मेरो गाडीको सिसामा त तपाईँको त्यो एसी चलाउँदा पनि त्यो दुर्गन्ध आइरहेको हुन्छ, सस्तो खालको गाडी हो मेरो, त्यही भएर चाहिँ त्यो गाह्रो भएको।
तपाईँको गाडीको सिसा कस्तो हुन्छ? म कार्यक्रममा सहभागी हुन त पाएको छैन, तर तपाईँले चाहिँ एकदम सेक्युरिटी राख्नुहुन्छ, कुरा गर्न आउनेहरूलाई पनि भगाउनुहुन्छ।
हजुर,
तपाईँलाई भेट्न कुरा गर्न त असाध्यै कुनै लाट साहेबलाई भेटे जत्तिकै दुर्लभ छ भन्ने सुन्छु।
कोही आउनु भएको छ मसँग यहाँ? ऊ एकजना आउनु भएको छ मसँग गाडीमा बस्न, अनि अर्को साथी हो मसँग कोही पनि आउनु भएको छैन त्यसमा।
यहाँ त नेसनल मिडिया भएर लिएर आउनु भएन होला नि।
होइन, अस्तिको एउटा इभेन्टको कुरा गर्नुभएको थियो होला होइन। त्यो इभेन्टमा चाहिँ के भयो भन्दाखेरि हामी दुईजना मात्रै गएको थियौँ होइन। त्यहाँनिर चाहिँ ठ्याक्कै 4:00 मिनटमा चाहिँ पुग्नुपर्ने, अनि उहाँहरूले भनौँ न हाम्रो शुभचिन्तकहरूले घेरेर फोटो खिच्यौँ भन्दाखेरि मैले फोटो खिच्दा कहिले पनि नाइ भन्दिनँ, तर उहाँहरूले चाहिँ म्यानेजमेन्टले चाहिँ के भन्नुभयो भन्दाखेरि ठ्याक्कै 4 बजे तपाईँ त्यहाँभित्र पुग्नु भएन भने चाहिँ हाम्रो जागिर जान्छ भन्नुभयो। उहाँले चाहिँ त्यो फोटो खिच्ने वातावरणलाई रोकेर चाहिँ भित्रबाट लान खोज्नुभयो। त्यो चाहिँ मैले हायर गरेको मेरो बडीगार्ड सेक्युरिटी होइन, त्यो म्यानेजमेन्ट कम्पनीकै थियो र त्यो 4 बजे पुग्नलाई गर्नुभएको थियो उहाँले।
नमस्कार, मेरो नाम भक्तप्रसाद नेउपाने, म त्रिचन्द्रमा अध्ययनरत विद्यार्थी हो। तपाईँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ जसमा चाहिँ धरहरालाई चाहिँ तपाईँले व्हाइट टावर भनेर भन्नुभएको थियो। यसरी डेभलप गर्दै जाँदाखेरि पुरातात्विक तत्त्वहरू एन्ड सम्पदाहरू चाहिँ भत्केर सकिएर फेरि त्यसको पुनर्निर्माण गर्दाखेरि नाम चेन्ज गर्दाखेरि त्यो सम्पदाप्रतिको जुन हाम्रो चाहिँ विश्वास थियो त्यो विश्वास घट्दैन र?
होइन, त्यो यस्तो हो,
अब तपाईँ अहिले चाहिँ जुन पोजिसनमा हुनुहुन्छ, भोलि त्यो मेयर पोजिसनमा गएर तपाईँको नाम चेन्ज गर्न मिल्छ?
हो, जवाफ लिन्छु।
होइन यस्तो धरहरा जुन पछाडि भत्किएको जुन एउटा संरचना थियो त्यो चाहिँ धरहरा हो। त्यसको मेटेरियलको कुराले गर्दाखेरि त्यो धरहरा हो, त्यसको हिस्ट्रीले गर्दाखेरि त्यो धरहरा हो, त्यो बनाउने तरिकाले गर्दाखेरि त्यो धरहरा हो।
होइन, जस्तो मायादेवीको मन्दिर पनि छ, त्यो चाहिँ बनाउन त फेरि पछि मान्छेले बनाएको हो के अरे, खोज त्यहाँ चाहिँ त्यस्तो प्राकृतिक तत्त्वहरू भेटेकोले त्यो मायादेवीको मन्दिर हो जहाँ बौद्ध धर्म चाहिँ गौतम बुद्ध जन्मेको हुन् भन्ने थाहा भयो।
यसको थोरै कुरा म भनिदिउँ होइन। होइन, तपाईँको प्रश्न के आउँदैछ पनि थाहा छ, म बोल्दैछु, सुन्नु न। के छ भन्दाखेरि त्यो पछाडि जुन भत्किएको जुन टेक्नोलोजी थियो नि, कन्स्ट्रक्सन टेक्नोलोजी, त्यहाँ चाहिँ इँटा माटो चुना सुर्खीहरू युज गरेर बनाइएको। अनि हाम्रो टुरिज्मको हिसाबले त्यो किन इम्पोर्टेन्ट थियो भन्दाखेरि विदेशीहरू यहाँ नेपालमा आउँदाखेरि अचम्म पर्नुहुन्थ्यो, यहाँनिर इँटा र माटो र सुर्खी प्रयोग गरेर यत्रो 12-13 तल्लाको संरचना बनाउनु भयो, त्यसको लागि फोटो खिच्नुहुन्थ्यो उहाँहरूले, त्यसको बारेमा लेख्नुहुन्थ्यो। त्यो चाहिँ फरक कुरा थियो, विश्वमा काहीँ पनि नभएको चिज चाहिँ त्यो अचम्मको चिज त्यो थियो। तर अहिले बनाएको 24 तल्लाको चाहिँ कङ्क्रिटको त्यो चिज चाहिँ कुनै नौलो चिज होइन। त्यस्तो 24 तल्लाको कङ्क्रिट भनेको त युरोपमा, अमेरिकामा चोक चोक गल्ली गल्लीमा पाइन्छ। भनेको हाम्रो स्पेसियालिटी के थियो, त्यो चिजलाई चाहिँ हामीले एउटा म्युजियमको रूपमा त्यसलाई देखाउन सकिने चिज थियो। अनि त्यसकै छेउमा भएको सुनधारा चाहिँ हाम्रो सभ्यता नै हो, त्यो हाम्रो सम्पदा नै हो। त्यो भनेको सयौँ सौ वर्ष अगाडिको सुनको धाराको पानी हामीले जुन खाने हाम्रो जुन सभ्यता थियो त्यसलाई चाहिँ हेलचेक्राइ गरेर अहिलेको लागि 300 करोड रुपियाँ पैसा चाहिँ टावर बनाउनलाई युज गरियो। सेतो टावर भने मैले त्यसलाई भ्यू टावर पनि भन्दिनँ।
भनेपछि धरहरा बनाइएको होइन, बिगारिएको हो भन्ने तपाईँको आशय।
होइन, धरहरा त बिना बनाएको पनि छैन, बिगारेको पनि छैन, त पछाडि जस्ताको त्यस्तै छ। त अगाडि बनेको जुन टावर त नयाँ चिज हो, जुनलाई चाहिँ हामीले धरहरा किन भन्नु हुँदैन भन्दाखेरि त्यो चेन्ज भएको हो नि त, त्यसको कन्स्ट्रक्सन मेटेरियल पनि चेन्ज भएको छ, प्लस सुनधाराबाट बग्ने पानी पनि त्यो ट्रिपल बेसमेन्टले रोकिदिएको छ, उता आउने पानी त मलहरूले रोकेकै थियो, प्लस जाने पनि रोकियो। भने हामीले जोगाउनु पर्ने कुरा के थियो त? हामी मलामी गएर आउँदाखेरि सुनको पानी छर्किन्छौँ नि, त्यहाँ सुनको धारामा डिरेक्टली नुहाएर जान मिल्थ्यो। सुनको धाराको पानी खाँदाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम पनि राम्रो हुन्छ। हामीलाई विदेशीहरूले के भन्थे भन्दाखेरि काठमाडौँ उपत्यकाका वासीहरू त सुनको धाराको पानी खान्छन्। त्यो चिजहरूलाई चाहिँ बिर्सिएर हामीले कङ्क्रिटमा चाहिँ पैसा इन्भेस्ट गर्नु भनेको हाम्रो प्रायोरिटी चाहिँ राइट ठाउँमा नपुगेको भन्ने हिसाबले त्यसलाई मैले सेतो टावर भने हो। त्यो भ्यू टावर पनि होइन, किन भन्दाखेरि भ्यू टावर भनेको चाहिँ कुनै पनि सहरमा सबभन्दा अग्लो टावर, त्यो सेतो टावरभन्दा अग्लो त कतिवटा होटेलहरू छन् भनेपछि त्योभन्दा अग्लो चिज त धेरै छ त, त्यसलाई भ्यू टावर पनि भन्न मिल्दैन, त्यो सेतो टावर मात्रै हो, त्यसलाई सेतो टावरै भन्नुपर्छ।
नमस्ते, मेरो नाम कुन्दन ओझा, अहिले हाल त्रिचन्द्रमा पढ्दैछु। हजुरले कुरा हिटीको बारेमा उठान गर्नुभएको थियो। हिटी फेरि पुनर्जीवित गराउँदा फेरि त्यसमा त कैयौँ स्ट्रक्चरहरू पनि फेरि नासिएला, किन भन्दाखेरि अगाडि नै थुप्रै स्ट्रक्चरहरू बनिसकेको छ हिटीमाथि अथवा हिटीको लाइन मिचेर, त्यसको लागि चाहिँ हजुरले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
होइन, पुरानो अहिले बनिसकेका स्ट्रक्चरहरू भत्काउनु पर्दैन हिटीहरूलाई पुनर्जागरण गर्नलाई। के थियो भन्दाखेरि त्यसको सोर्सहरूमा कुनैमा राजकुलो थियो होला, कुनैमा पोखरीहरू थियो होला, त्यसको लागि मूल जुन ठाउँ क्याचमेन्ट एरिया हुन्छ नि, त्यो क्याचमेन्ट एरियाहरूमा सानो सानो पकेट पोखरीहरू बनाएर, अब पहिला पो तेलिया इँटाले चाहिँ टनेलिङ गरेर हिटीहरूमा पानी ल्याएको थियो, अहिले त हामीसँग राम्रो टेक्नोलोजीहरू छ। त्यो पाइपिङ गरेर चाहिँ पोखरीहरूबाट पाइपिङ गरेर त्यसलाई सिधै ल्याउन नसके पनि घुमाएर ल्याएर चाहिँ त्यसलाई पुनर्जागरण गर्न सकिन्छ। र हिटी संरक्षणमा म के भन्छु भन्दाखेरि त्यसको सरसफाइ त हामी धेरै गर्छौँ, सरसफाइ गरेर एकछिन आनन्द पनि हुन्छ, तर त्यसलाई फेरि त्यो कन्टिन्यू हुँदैन। कन्टिन्यू किन हुँदैन भन्दाखेरि त्यहाँ पानी त आएको छैन, त्यहाँ साँच्चीकै पानी आउन थाल्यो, त्यसको पर्पस जे थियो त्यही फेरि ब्याक टु पर्पसमा आयो भने मान्छेहरूले त्यसको पानी खान पायो भने हरेक हप्ता भनौँ हरेक महिना उहाँहरूले आफै सरसफाइ गर्नुहुन्छ, किनभने त्यो प्रयोगमा आयो नि त। यसरी नै हाम्रो सभ्यता सम्पदाहरू प्रयोगमा आयो, हाम्रो जीवनचर्यासँग हाम्रो लाइफस्टाइलसँग कनेक्ट भयो भने बल्ल सरकारले मात्रै जोगाउनु पर्दैन, सर्वसाधारण सबैले त्यसलाई जोगाउन थाल्छ भन्ने बुझाइ हामीले।
जाँदा जाँदै एउटा तपाईँलाई अन्तिम प्रश्न मेरो तर्फबाट, सामाजिक सञ्जालमा अथवा जनताको नजरमा लोकप्रिय व्यक्तिहरू वैकल्पिक राजनीति अथवा वैकल्पिक शक्ति भन्दै आए, तर उनीहरूको परिणाम चाहिँ उत्साहजनक भएन। तपाईँको परिणाम त्योभन्दा फरक नहोला भन्ने केही आधार दिनुहुन्छ?
होइन, धेरै आधारहरू छन्। जस्तै अब मेरो एक्सपिरियन्स, मेरो काम, मैले पढेको कुराहरू ठ्याक्कै भनौँ, अविकसित देशलाई विकसित देश भनौँ न त्यो प्रोसेसमा लानको लागि अहिले चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे चाहिन्छ। भोलिका दिनमा एकदमै विकसित भयो भने त्यसको लागि म्यानेजमेन्ट मात्रै भए पुग्छ। तर अहिले हाम्रो बेसिक इन्जिनियरिङ नै बिग्रेको छ नि त। हामीले कुनै कुनै ठाउँहरूलाई रिइन्जिनियर गर्नु पर्ला, कुनै कुनै ठाउँलाई त्यो पजल बिग्रेको होला त्यसलाई मिलाउन पर्ला होइन, बजेटिङहरूमा त्यस्तो कुराहरू ल्याउनु पर्ला, प्रायोरिटीमा के राख्ने त, जस्तै कुनै संरचना बनाउनु पर्ने छ हाम्रो, त्यो हेर्दा रमाइलो
त्यसरी त विज्ञ व्यक्ति सल्लाहकार भइगयो नि, अनि त्यसको सल्लाह माने भइगयो नि नेतृत्वले।
होइन, विज्ञ व्यक्ति सल्लाहकार सल्लाह मान्ने यस्तो सल्लाह हामीले नदिएको पनि होइन, हामीले विभिन्न नगरपालिकाको मेयरहरूलाई सल्लाह पनि दिन्थ्यौँ, तर सल्लाह बुझ्ने मेयर त हुनु पऱ्यो नि त, सल्लाह बुझ्ने मेयर चाहिन्छ भन्ने कुरा हो होइन।
हजुर
अनि कन्सल्टेन्टहरूको विभिन्न टिम राखिसकेर जुन सल्लाह आउँछ त्यो नबुझेपछि कार्यान्वयन हुँदैन। त्यही भएर त्यो एटलिस्ट त्यो सबै स्वास्थ्यका शिक्षाका जति कन्सल्टेन्टहरू हुन्छन् उहाँहरूले दिएको सल्लाहलाई बुझेर त्यसलाई च्यानल गर्न सक्ने चाहिँ मेयर हुनुपर्छ जस्तो लाग्छ। त्यही कुरा हाम्रो अरूको भन्दा फरक चाहिँ।
हुन्छ, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। यद्यपि जनता जनार्दनको हातमा छ तपाईँलाई विजयी गराउने कि नगराउने, र तपाईँका यी शुभ वाक्यहरू साँच्चीकै कार्यान्वयनमा उत्रिन सकुन्। यदि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँका यी प्रतिबद्धता निरन्तर पछ्याउने बाचासहित आजको बहस हामी टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।
र आजको बहसमा सहभागी भइदिनु भएकोमा त्रिचन्द्र कलेजका विद्यार्थी सहभागीहरूलाई विशेष धन्यवाद। आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रा अतिथिलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।